तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन र समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओली चीनको 6 दिने औपचारिक भ्रमण सकेर आइतबार स्वदेश फर्किएका छन्। दुई देशीय सम्बन्ध सुदृढ बनाउँदै आपसी विश्वासको वातावरण तयार पार्ने र मुलुकलाई समृद्ध बनाउने अभियानमा सहयोग पनि जुटाउने अपेक्षाका साथ ओली चीन पुगेका बेला दुई देशबीच दूरगामी महत्वका सम्झौता र समझदारी भएका छन्। सम्झौता र समझदारी हुनु सकारात्मक रहे पनि तिनको सार्थकता भने कार्यान्वयनमा मात्रै हुनेछ। प्रधानमन्त्री ओलीले अत्यधिक महत्व दिँदै आएको तिब्बतको केरुङलाई काठमाडौँ जोड्ने रेल मार्गको सम्भाव्यता अध्ययन गर्ने सहमतिलाई निकै महत्त्वपूर्ण मानिएको छ। सम्भाव्यता अध्ययनकै चरणमा रहेकाले दुई देश बीच रेलमा हुने लगानी र निर्माण मोडालिटीबारे ठोस सहमति भएको छैन। तर नेपाली पक्ष चीनले अनुदानमा रेल बनाइदिनेमा विश्वस्त झैँ छ। स्वदेश फर्किए लगत्तै प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणले नेपाल चीन बीचको मित्रता र सद्भावमा थप अभिवृद्धि भएको दाबी गरे पनि व्यवहारमा देखिन पक्कै समय लाग्नेछ।
जोसँग पैसा छ त्यसले लगानी गर्दा हुने कुरा हो, पैसा नहुनेले गर्नु पर्दैन। यसमा पैसा हुनेले लगानी गर्ने हो। लगानीकर्ता को को निस्किन्छ त्यो पहिले भायबिलिटी, फिजिबिलिटीका कुरा आउँछन्। त्यो ढुक्क भइसकेपछि अनि लगानीको कुरा आउँछ। र यो एउटा मैले अघि नै भने, रेलवे कनेक्टिभिटी, रेलवे लाइनको कन्स्ट्रक्सन र रेलवे सर्भिस सञ्चालनको सन्दर्भमा एउटा नयाँ प्रयोग र नयाँ उपलब्धि हुन्छ।
6 दिने चीन भ्रमण सकेर आइतबार स्वदेश फर्कने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सञ्चारकर्मीले रेल ल्याउने सम्झौता त गर्नुभयो, लगानी चाहिँ कसले गर्छ नि भनेर सोधेको प्रश्नको जवाफ हो यो। उनको यो जवाफबाट नै प्रष्ट हुन्छ कि चिनिया रेल नेपाल त ल्याउने, तर कसरी भन्नेमा सरकार नै अस्पष्ट छ। रेलवे निर्माण प्रक्रिया र लगानीका विषयमा स्पष्ट नभए पनि प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमण चाहिँ सोचे भन्दा पनि सफल भएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले चीनसंग भएका सम्झौता नेपालको समृद्धिका लागि सार्थक हुने विश्वास व्यक्त गरे। ऊर्जा, भौतिक पूर्वाधार, पर्यटन लगायतका क्षेत्रमा भएका सम्झौताहरूले मुलुकको विकासमा दूरगामी प्रभाव पर्ने गरी सम्झौताहरू भएको तर्क गर्दै उनले भ्रमण सफल भएको दावी गरेका हुन्। सँगै चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणको निम्तो दिएको र उनले नेपाल भ्रमण गर्ने आश्वासन दिनुलाई पनि प्रधानमन्त्री ओलीले आफ्नो भ्रमण उपलब्धि मानेका छन्।
राष्ट्रपति सी जिनपिङ चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको सम्बन्धमा एउटा उहाँले उपयुक्त समयमा नेपाल भ्रमण गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र उहाँले उपयुक्त समयमा भ्रमण गर्ने कुरा बताउनु भएको छ। सुविधा अनुसार दिन निर्धारण गरिन्छ।
प्रधानमन्त्री ओलीको भ्रमणलाई चीनले महत्त्व दिएको कुरा त प्रष्ट नै छ र चिनिया राष्ट्रपतिले नेपाल भ्रमण गर्ने भन्ने कुरालाई पनि सकारात्मक रूपमा लिन सकिएला। तर नेपालको चीनसँग सम्बन्ध नजिकिँदा दक्षिणी छिमेकी मुलुक भारत चिडिने त होइन भन्ने प्रश्न पनि उठेको छ। यसबारे प्रतिक्रिया दिँदै उनले भने, हामी कसैका लागि कुनै कार्ड फाल्दैनौँ, दुवै छिमेकी देशसँग सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्छौँ।
हामी कुनै कार्ड खेल्दैनौँ छिमेकीहरूका बीचमा, यसका विरुद्ध उसको कार्ड आवधिक ढङ्गले कूटनीति गर्दैनौँ, एकछिनको राजनीतिक लोकप्रियताका लागि कुनै काम गर्दैनौँ। प्रतिकूल परिस्थितिमा पनि दृढताका साथ उभिन्छौँ, अनुकूल परिस्थितिमा पनि हामी आत्तिँदैनौँ र राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय अब्लिगेसनका आधारमा विश्व शान्तिका निम्ति, हाम्रो देशको शान्तिका निम्ति, हाम्रो देशको भलाइका निम्ति र हाम्रा छिमेकीहरूका बीचमा शान्ति, सुसम्बन्ध र समझदारीको विकास होस्, सहकार्यको विकास होस् भन्ने हाम्रो चाहना हुन्छ।
त्यस्तै चीनको औपचारिक भ्रमण सकेर स्वदेश फर्किएपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि भ्रमण उपलब्धिमूलक भएको औसत प्रतिक्रिया दिएका छन्। भ्रमणका क्रममा भएका सम्पूर्ण घटनासँगै सम्झौताहरूबारे जानकारी दिँदै उनले भने,
नेपालको पूर्वाधार विकासमा सहयोग उपलब्ध गराउने विषयमा चिनिया नेतृत्वसँग सकारात्मक कुराकानी भएको छ। दुवै पक्ष स्थल तथा हवाई सम्पर्कको विस्तार गर्न, थल स्थल यातायातका पूर्वाधार सुदृढ गर्न एवं उत्तर दक्षिण जोड्ने यातायात सञ्जाललाई थप सुदृढ बनाउन सहमत भएका छन्।
एउटा महत्त्वपूर्ण कुरा छ यो नेपालको बारेमा भइरहेको षड्यन्त्रको बारेमा।
यस क्रममा कोशी आर्थिक करिडोर, गण्डकी आर्थिक करिडोर र कर्णाली आर्थिक करिडोर विकासका लागि सम्भाव्य सहयोग उपलब्ध गराउने बारे थप अध्ययन गर्ने सहमति भएको छ।
यो मैले दुईचोटि बारेमा युवासँग कुरा गर्नुभयो, उनले हामीलाई भेट्नु भनेको छ, र राइटर बोल्नु भनेको छु।
आफ्नो मुलुकका एयरलाइन्स कम्पनीहरूलाई सिधा हवाई सम्पर्क विस्तारका लागि अभिप्रेरित गर्न दुवै पक्ष सहमत भएका छन्।
यो हित जोगाइका भयो भने अनि उनलाई बोलाएर हामी सुन्यौँ भने यो कम्पनी एउटा टिम बनाउनुपर्छ, सरकार होस् या पार्टी होस्, र के गर्ने भन्ने बारेमा एकदम कोर टिम बनाउँछ, प्लान बनाउनुपर्छ।
त्यसैगरी सीमा वारपार प्रसारण लाइन निर्माणको सिलसिलामा केरुङ रसुवागढी गल्छी रातमाटे 400 केभी प्रसारण लाइनको सम्भाव्यता अध्ययन गर्ने सम्बन्धी सम्झौतामा नेपाल विद्युत प्राधिकरण र चिनिया स्टेट ग्रिड कर्पोरेसन बीच हस्ताक्षर भएको छ।
यसरी प्रधानमन्त्रीले आफ्नो छिमेकी देशको भ्रमण सफल रहेको दावी गर्नु स्वाभाविक हो। तर यो भ्रमणमाथि धेरैतिरबाट धेरै थरी प्रतिक्रिया आएका छन्। मुख्यतः भ्रमणका क्रममा गरेका सम्झौताहरू दस्तावेजका हिसाबमा सुन्दर भए पनि कार्यान्वयन हुनेमा भने धेरैले शङ्का गरेका छन्।
सरकारले भ्रमण सफल भएको दाबी गरिरहँदा दुईवटा विषय भने खड्कियो। पहिलो, धेरै चासोको विषय बनेको यातायात तथा पारवहन सम्झौताको प्रोटोकलमा नेपालकै कूटनीतिक कमजोरीका कारण हस्ताक्षर हुन नसकेको सन्दर्भ र दोस्रो, लिपु लेकमा परेको नेपाली भूभागबारे नेपालको सार्वभौम सत्ता उल्लङ्घन हुने गरी भारतले चीनले सन् 2015 गरेको व्यापारिक सम्झौताप्रति प्रधानमन्त्रीले राष्ट्रको चिन्ता कहीँ कतै व्यक्त नगरेको विषय। नेपालले प्रोटोकल तयारीमै ढिलासुस्ती गर्दा सम्झौता यता नै तुइने हो कि भन्ने संशय पनि बढेको छ। उता राष्ट्रियताको नारामा उदाएका ओलीले लिपु लेखको सन्दर्भमा न्याय गरेनन् भन्ने टिप्पणी सुरु भइसकेको छ। प्रधानमन्त्री ओलीको उत्तर यात्राप्रतिको प्रतिक्रिया जोड्नेछौँ, तर ब्रेकपछि। हरेक प्रधानमन्त्रीको छिमेकी यात्रालाई आर्थिक सहयोग सङ्कलनका दृष्टिमा मात्रै चर्चा गर्ने प्रवृत्ति छ। यसमा प्रधानमन्त्री ओलीको उत्तर यात्रा पनि अछुतो छैन। तत्काललाई आर्थिक लाभ नदेखिए पनि भएका सम्झौता सहमति कार्यान्वयन हुन सक्यो भने नेपालको समृद्धि यात्रामा चीनको योगदान निर्णायक हुनेछ। प्रधानमन्त्री ओलीको समृद्ध नेपाल सुखी नेपाली नारालाई बल पुर्याउन ट्रान्स हिमालय कनेक्टिभिटी अन्तर्गत पूर्वाधार विकासमा सघाउने वचनबद्धता व्यक्त गर्दै चीनले प्रधानमन्त्री ओलीलाई केही उत्साहित बनाएर फर्काएको छ। तर प्रधानमन्त्री सहित जनस्तरमा बढेको उत्साह कतिको दिगो हुन्छ भन्ने कुरा भएका सम्झौता सहमतिको कार्यान्वयनमै निर्भर हुनेछ। त्यसैले आलोचनात्मक टिप्पणी गर्नुपर्ने धर्म निभाउँदै विपक्षीदेखि विज्ञसम्मले कार्यान्वयनमै जोड दिएका छन्।
6 दिने लामो चीन भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली आइतबार स्वदेश अवतरण गरेका छन्। स्वदेश आएर प्रधानमन्त्री ओलीले शानका साथ आफ्नो चीन भ्रमण अपेक्षा गरे भन्दा पनि सफल र उपलब्धिमूलक भएको प्रतिक्रिया दिए। तर उनको भ्रमणका क्रममा दुई देशबीच भएका सम्झौता लगायतका विषयमा फरक फरक कोणबाट टीका टिप्पणी हुन थालेको छ। सत्तापक्षका नेता तथा सांसदहरूले प्रधानमन्त्रीको चीन भ्रमण निकै उपलब्धिमूलक भएको बताइरहेका छन् भने विपक्षी दलका नेता तथा सांसदहरूले भ्रमण चर्चा भएभन्दा कम उपलब्धिपूर्ण भएको प्रतिक्रिया दिइरहेका छन्। चर्चा र सम्झौताका बुँदा हेर्दा आकर्षक लागे पनि प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा गरेका सम्झौताहरू वस्तुवादी भएको तर्क गर्छन् नेपाली कंग्रेसका नेता प्रकाश शरण महत।
जस्तो हाम्रो चाहिँ व्यापार ठुलो घाटा छ चीनसँग भने भारत जस्तै, त्यो व्यापार घाटा घटाउनको लागि हाम्रो जुन निर्यातजन्य वस्तु छ त्यसमा चाहिँ बिना भन्सार चीनमा प्रवेश पाउने कुरा खास आएको देखिएन, त्यो हाम्रो हितमा हो होइन। त्यस्तै गरेर लगानी यहाँ चाहिँ यो पाँच खालमा चाहिँ यो औद्योगिक क्षेत्र बनाएर चीनको लगानीमा फ्याक्ट्रीहरू चाहिँ खुल्ने, त्रिशुलीमा खुल्ने भने पहिल्यैदेखिको समझदारी हो, त्यसमा पनि खासै नयाँ कुरा चाहिँ उल्लेख भएको चाहिँ पाइएन। समग्रमा पुरानै कुराहरू चाहिँ फेरि चाहिँ दोहोरिएका छन्। कार्यान्वयन गर्ने अगाडि बढ्ने प्रतिबद्धता आएको छ, त्यो राम्रै कुरा हो। तर जबसम्म कार्यान्वयन कसरी हुन्छ, कुन शर्तमा सहयोग आउँछ भन्ने कुरा चाहिँ तय हुँदैन, त्यो बेलासम्म कति उपलब्धिमूलक भयो भन्न सकिने अवस्था छैन।
भ्रमणका विभिन्न आयाममाथि प्रतिपक्ष दलका नेताहरू र सांसदको प्रतिक्रिया पनि सकारात्मक छैन। महत्वाकांक्षी योजनाहरूमा सम्झौता भए पनि कार्यान्वयनको पाटो निकै चुनौतीपूर्ण भएको उनीहरूको बुझाइ छ।
प्रधानमन्त्रीज्यूले धेरै कुराहरू, रेलको कुराहरू, पेट्रोलको कुराहरू ल्याउने कुरामा चाहिँ एउटा कोरा कागज जस्तो मात्रै लाग्यो। किन साइन त गर्यो, एग्रिमेन्ट त गर्यो, तर त्यो बजेटहरू कसरी आउने हो, कहिले आउने हो र कति वर्ष लाग्ने हो, त्यो कुनै पनि मलाई चाहिँ फिक्स गरिएको छैन।
प्रधानमन्त्रीज्यू गएर त्यो सम्झौता गरेको पछि चाहिँ यो काम चाहिँ भयो भने, कामले चाहिँ परिवर्तन देखायो भने अब त्यो चाहिँ पछि सफलता मिल्न सक्छ। अहिले चाहिँ त्यो चाहिँ केही हामीलाई केही विश्वास जस्तो लाग्दैन।
जानुभन्दा पहिला दुईवटा गैँडा उपहार पठाउनु भएको थियो। त्यस्तै 5-7वटा के हुन्छ भने अहिले पनि नदी नालाहरूमा चिनिया कम्पनीहरूलाई विद्युत उत्पादन गर्नको लागि ह्यान्डओभर गरेर आउनुभएको छ। र रेल आउँछ भन्ने कुरामा ढुक्क छु, रेल उसैको लगानीमा बनाइदिन्छ भन्ने कुरा फेरि एउटा प्रोपोगन्डा गर्नुभएको छ।
यसरी प्रतिपक्षी दलका नेताहरूले भ्रमणमाथि यस्तो टिप्पणी गरिरहँदा सत्तापक्षका नेता तथा सांसदहरूको बुझाइ भने फरक छ। उनीहरूको बुझाइमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण ऐतिहासिकसँगै मुलुकको समृद्धिका लागि अत्यन्तै उपलब्धिपूर्ण रह्यो। प्रधानमन्त्रीको चीन भ्रमणमाथि सत्ता पक्षका सांसदहरूको प्रतिक्रिया सुन्नुहोस्।
उपलब्ध त भइरहेछ नि, भ्रमणको उपलब्धि नहुने कुरै भएन।
नेपालको अपेक्षा अनुरूप भयो त?
नेपाल अब नेपालले कसरी त्यसलाई कार्यान्वयनमा अगाडि लैजान्छ भन्नेमा भर पर्छ। चीनले सबै क्षेत्रमा सहयोग गर्न तयार भएको छ, तर नेपालले कसरी कार्यान्वयनमा लैजान्छ भन्ने कुरा नेपालीहरूकोमा, नेपाल सरकारमा भर पर्छ।
मैले यहाँ व्याख्या गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि व्यापक रूपमा नेपाल सरकार र चीन सरकारको बिचमा निकै महत्त्वपूर्ण सम्झौताहरू भनौँ, निकै महत्त्वपूर्ण कामहरू भएको छ।
अब प्रधानमन्त्रीको चीन र भारत दुवै भ्रमण निकै फलदायी भएको छ। विशेष गरिकन दुई देशसँगको सम्बन्धलाई विकास गर्ने, अझै न्यानोपन बढाउने, दुवै देशको लगानी नेपालको विकासमा भित्र्याउने कुरामा धेरै महत्त्वपूर्ण उपलब्धि भएको छ।
भ्रमणको समीक्षामा सत्तापक्ष र प्रतिपक्षका नेता तथा सांसद कित्ताकाण्ड गरिरहँदा स्वतन्त्र विश्लेषक तथा परराष्ट्र मामिलाका जानकारहरूको विश्लेषण सन्तुलित छ। छिमेक सामु हामी सधैँ माग्ने र उनीहरू दिए जस्तो गर्ने व्यवहार हुँदै आएको थियो, तर यसपालि प्रधानमन्त्री ओलीले त्यस्तो नगरेको बुझाइ छ परराष्ट्रविद भेषबहादुर थापाको।
क्षणिक एउटा चाहिँ प्रचार प्रसारको लागि गरिदिन्छु भन्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरामा संयन्त्र पनि तयार नबनाउने र अब बिस्तारै बिस्तारै चाहिँ शिथिलता बढ्दै जाने। हाम्रो चाहिँ यो खास गरेर चाहिँ राजनीतिक अस्थिरता र प्रशासनिक कमजोरीले गर्दा हामी पनि मुख खोलेर अरूलाई केही भन्न नसक्ने, यो सङ्क्रमणकाल लामो भएको अवधिको चाहिँ परिणाम हो। त्यसैले यसपालि दुईटै भ्रमणमा जाँदाखेरि प्रमुख एजेन्डामा के रह्यो भन्नुहुन्छ भने विगतमा गरिएका कबुलहरूको कार्यान्वयन गर्नेलाई प्राथमिकता दियो। नयाँ कुरा हामी खोज्दैनौँ, तपाईँले गर्छु भनेको कुरा गर्नुहोस्। यो सन्देश भारतमा पनि चीनमा पनि गयो।
भ्रमणका क्रममा दुई देशबीच सम्झौता हुने तर त्यसको प्रभावकारी कार्यान्वयन नहुने गरेको नजिर स्थापित छ। तर प्रधानमन्त्री ओलीले चीन र भारत दुवैसँग विगतका सम्झौता कार्यान्वयनमा जोड दिनुलाई परराष्ट्रविद थापाले उल्लेख्य उपलब्धिका रूपमा विश्लेषण गरेका छन्।
कति सम्भव छ कति छैन भन्ने कुरो प्राविधिक चाहिँ अध्ययनपछि थाहा होला। तर हामी अहिले कुन अवस्थामा छौँ भन्नुहुन्छ भने नेपालले पनि छलाङ मारेर भौगोलिक कठिनाइदेखि लिएर अरू अप्ठ्यारापन पार गर्न सक्ने सम्भावनाको बारेमा दुई देश गहिरो अभ्यासमा लागेका छन्। यसलाई सही र सकारात्मक सुरुवात बन्नुपर्छ।
हुन त प्रधानमन्त्रीहरूले आफ्नो विदेश भ्रमण सफल भएको दावी गर्ने कुरा नौलो होइन। नेपालका प्रधानमन्त्रीहरू चीन भ्रमणमा जाँदा होस् या भारत भ्रमण सकेर स्वदेश फर्किने बित्तिकै उनीहरूले दिने एउटै औसत प्रतिक्रिया हुन्छ, राष्ट्रहित र समृद्धिका पक्षमा महत्त्वपूर्ण सम्झौताहरू भएका छन्, भ्रमण एकदमै उपलब्धिमूलक भयो। तर यसलाई धेरै कोणबाट विश्लेषण गर्नुपर्ने हुन्छ, किनकि भ्रमणका क्रममा भनिने कुरा एउटा पाटो हो अनि त्यसको कार्यान्वयनका पक्षलाई चाहिँ कूटनीतिले प्रभाव पार्ने गर्दछ। स्पष्ट छ कि हाम्रो कूटनीतिक क्षमता छिमेकी देशहरूभन्दा निकै कम छ। यद्यपि यसपालि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण औसतभन्दा बढी उपलब्धिमूलक रह्यो सम्झौताका मामलामा। तर अब भएको सम्झौता कार्यान्वयनको पाटोलाई पनि ओली सरकारले प्राथमिकता राख्न सकोस्।
प्रधानमन्त्री ओलीको भ्रमणबाट चीनसँग बढेको विश्वासलाई सम्झौता र समझदारीको सहज कार्यान्वयनले नै टिकाइराख्ने हो। 2/3 बहुमतको सरकारको नेतृत्व गरेका ओलीलाई अहिले काम गर्न आन्तरिक र बाह्य राजनीति पनि अनुकूल छ। यो अवसर सदुपयोग गर्दै उनले राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ता समेत रक्षा हुने सम्झौता र समझदारीलाई आफ्नो अनुकूलको हित अनुकूल जति सक्दो छिटो कार्यान्वयन चरणमा लैजान्छन्, त्यसले नै उनको लोकप्रियताको मानक बचाइराख्नेछ। तर ओलीको यात्रामा चीनसँग भएका सम्झौता सहमतिप्रति दक्षिण छिमेकी भारत धेरै खुसी छैन भन्ने छनक त्यहाँका सञ्चार माध्यमले दिइसकेका छन्। त्यसैले खाँचो पर्दा टाँसिने र नपर्दा टाढिने मनोवृत्तिबाट मुक्त भई उत्तर दक्षिण दुवैतर्फ प्रधानमन्त्री ओलीले पारस्परिक लाभको सम्बन्ध राख्न सके भने छिमेक ओहोर दोहोरको प्रतिफल सकारात्मक हुने नै छ। हवस् त आजलाई यति, भोलि अर्को श्रृङ्खलाका साथ प्रस्तुत हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।